ऊ त्यो डोमा भएकोतिर त्यो दुईजना छ है एउटा त्यो साइडतिर कोही थिएन, मैले एक्लै निकालेँ, उहाँ बुझाएँ क्या अरे। बुझाउँदाखेरि सास अलिअलि छ भन्ने कुरा भयो क्या अरे। सिकाइराख्दाखेरि एकैचोटि स्प्राइल हान्दाखेरि ड्याममा गएर पड्क्यो क्या हो।
त्यो दुर्घटना हुँदाखेरि उहाँले देख्नुभयो र यहाँबाट 150 मिटर टाढा उहाँ पुग्दाखेरि 2 मिनट लाग्यो। हल्का हल्का सास छ भनिसक्दाखेरि उहाँले भेट्टाउनु भयो र उपचारका लागि पठाइयो। तर
यहाँ ल्यायो भने त्यो पनि थियो भए त बस्थ्यो होला क्या तिनीहरू।
दर्शक महानुभाव नमस्कार, समाचारपार्टी.कमको विशेष कार्यक्रम हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्णलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे, क्यामेरामा रोबर्टले साथ दिइरहनु भएको छ। दर्शक महानुभाव, हल्का हल्का हावा लागिरहेको छ। पोखरामा छौँ। पोखरा भन्ने बित्तिकै फेवाताल सबैलाई याद आउँछ। फेवाताल नजिकैबाट कार्यक्रम ल्यायो भन्दै गर्दाखेरि टाइटल हेर्दै गर्दा तपाईँहरूलाई याद भइसक्यो। आज पनि हामीले एउटा दुःखद समाचार लिएर उपस्थित भएका छौँ। त्यो पनि अत्यन्त दुःखद यो मानेमा छ। नेपालको राष्ट्रको सेवा गर्दछु, नेपालको रक्षा गर्छु भनेर एउटा नेपाल आर्मीमा भएको एकजना जवान प्याराग्लाइडिङ सिक्ने क्रममा, तालिमकै क्रममा फेवातालमा डुबेर या भनौँ प्याराग्लाइडिङ दुर्घटना भएर दुःखद निधन भएको छ। यसको समाचार सम्प्रेषणका लागि हामी उपस्थित भएका छौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभाव, जम्मा 4 वर्ष अगाडि धादिङको नीलकण्ठ नगरपालिकाका राजाराम मगर यहाँनिर प्याराग्लाइडिङ सिक्दै थिए, तालिम गर्दै थिए। हिजो आज मात्र होइन, विगत 2 वर्षदेखि उनी तालिम गर्दै थिए। तर हिजो उनलाई यस्तो दिन आयो, हामी नेपालीहरूलाई यस्तो दिन आयो जो हाम्रा निमित्त भनेर नेपाली सेनामा भर्ती भएका थिए, उनले यो संसार छोड्नु पर्यो। दर्शक महानुभाव, तर उनका लागि उनी जब दुर्घटनामा पर्दै थिए, त्यो दुर्घटना देख्ने यहाँ विगत 6 वर्षदेखि धेरैजनाको ज्यान उहाँले बचाइसक्नु भएको छ। तर हिजोको दिन उनका लागि अन्तिम दिन रहेछ। सिकन्दर जलारी जो 6 वर्षदेखि यहाँ काम गरिरहनु भएको छ, दुर्घटना हुने ठाउँमा चाहिँ बचाउनका निमित्त उहाँ तयार भएर बसिरहनु भएको छ र त्यो दुर्घटना हुँदाखेरि उहाँले देख्नुभयो र यहाँबाट 150 मिटर टाढा उहाँ पुग्दाखेरि 2 मिनट लाग्यो। हल्का हल्का सास छ भनिसक्दाखेरि उहाँले भेट्टाउनु भयो र उपचारका लागि पठाइयो। तर उपचारका लागि पठाउँदै गर्दाखेरि उहाँको निधन भएको खबर उहाँले आज प्राप्त गर्नुभयो। यस्तै थियो परिस्थिति र खास गरी दुर्घटना भइसके पछाडि बचाउन सकिन्छ भन्ने आश थियो, तर राजाराम यो संसारमा रहेनन्। हार्दिक श्रद्धाञ्जली हामी व्यक्त गर्दछौँ, शोक सन्तप्त परिवारप्रति हार्दिक समवेदना प्रकट गर्दछौँ। र अबको कुराकानीमा कस्तो परिस्थिति थियो अनि कति समय लाग्यो, कसरी उहाँलाई उद्धार गरियो र सँगसँगै उहाँसँग गरिएका सिकन्दर जलारीसँग गरिएको यो कुराकानी हामीलाई हेर्नुहोला। उहाँले आँखै अगाडि त्यो प्याराग्लाइडिङ खसेर दुर्घटना भएको देख्नु भएको त्यो दृश्य हामी एकैछिन उहाँसँग कुराकानी गर्छौँ। हामीलाई अन्तिम समय हेर्नुहोला।
सिकन्दर जलारी।
हिजो के देख्नुभयो तपाईँले, के भएको थियो?
हिजो जस्तो अब उनीहरू सिकाइराखेको थियो क्या अरे, सिकाइराख्दाखेरि एकैचोटि स्प्राइल हान्दाखेरि ड्याममा गएर पड्क्यो क्या हो।
कहाँ?
कहाँनिर कति?
यो त्यो डोमा भएकोतिर त्यो दुईजना छ है एउटा त्यो साइडतिर।
उहाँ उता?
पारी नै हो।
तपाईँ कहाँ हुनुहुन्थ्यो त्यतिखेर?
त्यसो म यहीँ थिएँ। अन्त पड्किनु बित्तिकै म गएँ।
होइन, त्यो सिकाउँदै गर्दाखेरि चाहिँ उनीहरूको मान्छे नि त यहीँ तल थिए?
वहीँ थियो।
ए उतापट्टि थिए? ए अनि ऊ चाहिँ माथिबाट उड्दै आएको?
उड्दै आएको अनि पड्कियो। पड्केपछि म यहाँबाट गएँ, त्यही 2-3 मिनटमा पुगेँ होला म त्यहाँ।
पड्किसकेपछि देख्नुभयो तपाईँले कि खस्दै गर्दा?
खस्दै गर्दा।
ए
अनि के भयो भन्दाखेरि उसलाई छातीमा चोट लागेको जस्तो लाग्यो उसलाई।
ए
यस्तो घोडो पर बसिरहेको थियो। अनि मैले त्यो हार्नेस उचाल्ने बित्तिकै ऊ लट्ठै थियो क्या।
बाहिर पानी बाहिर कि पानीभित्रै?
पानीभित्र।
पानीभित्रै।
कतिको गहिरो थियो त्यहाँ चाहिँ?
गहिरो त धेरै गहिरो छ नि यो ताल त।
ए
प्यारासुट त डुब्दैन हो?
प्यारासुट डुब्दैन, तर त्यो हार्नेस अतालेपछि मान्छे डुबाउँछ क्या।
मान्छे डुबाउँछ।
गरुङ्गो हुन्छ नि त हार्नेस त। अनि त्यो हार्नेस निकालिसकेपछि मैले निकालेँ, निकाल्दाखेरि उसको मुखबाट खुन आइरहेको थियो क्या।
ए
त्यतिखेर कोही पुगेको थिएन त्यहाँ?
कोही पनि थिएन, मैले एक्लै निकालेँ, उहाँ बुझाएँ क्या अरे। बुझाउँदाखेरि सास अलिअलि छ भन्ने कुरा भयो क्या अरे।
ए आर्मीको त्यहीँ थिए मान्छे?
आर्मीको थियो। मैले भने ताल पुरा पुरा त फेरि ढिलो भयो, यहाँ ल्याइजाउँ भन्दाखेरि मानेन क्या अरे, वहीँ लग्यो, वहीँ लगेपछि त अनि मान्छे नभएर के गर्ने।
अनि कतिखेर थाहा पाउनु तपाईँले मान्छे बितेछ भन्ने?
आज बिहान थाहा भएको बल्ल।
ए हो। ए
तपाईँ चाहिँ यहाँ यही रेस्क्यु?
म ए त्यस्तै लास्ट त मैले 3टा जति निकालेँ यहाँ।
ए
यस्तै घटनाहरू बचाउनु त मैले त्यस 30-35 जना बचाएँ मैले प्याराग्लाइडिङबाट।
प्याराग्लाइडिङकै?
हजुर हजुर।
बेसरी खस्छ यहाँ मान्छे?
खस्छ, यो सिजनमा खस्छ क्या, यो चैत वैशाख सिजनमा कहिले 6-7 वटा खस्छ।
भनेको तपाईँ रेस्क्युकै लागि बस्नुभएको हो र?
हजुर हजुर।
ए अरू तपाईँको यहाँ बिजनेस आफूले केही गर्ने
त्यस्तो पाउँदैन, यस्तो बिजनेस।
ए।
अनि रेस्क्यु गरेर के तपाईँले चाहिँ कसैले तपाईँलाई कुनै संस्थाले हो कि कुन संस्थाले?
हामी संस्थाले, ए खेलकुद संस्थाबाट हो, नाबाट।
नाबाट हो तपाईँ?
हजुर हजुर
ए भनेको एक हिसाबले चाहिँ जागिर जस्तो भयो।
हजुर, जागिर जस्तो।
ए कति बजी आउनुहुन्छ बिहान चाहिँ?
तपाईँले
म 10 बजीतिर आउँछु।
अनि कति बजी निस्किनुहुन्छ?
यो फ्ल्याट सिद्धिने बित्तिकै हेर्छु क्या, नउडेको देखेपछि अनि बल्ल अफ गरेर जान्छु म।
ए
जस्तो तपाईँले माथिबाट खस्दै गर्दा यो खस्दैछ भन्ने थाहा थियो? त्यस्तो भएको थियो?
त्यस्तो थाहा हुन्छ।
हुन्छ, हिजो पनि त्यस्तो भएको थियो? कस्तो भएको थियो माथिबाट खस्दाखेरि? थोरै तपाईँले देखिरहेको चिज भनिदिनु न।
खस्दाखेरि यस्तो खस्छ क्या उनीहरू, यस्तो खस्दा ब्ल्यान गएर पड्केपछि अनि छातीहरू फुट्छ क्या उनीहरूको।
त्यो पानीको छालै पुरै उ भएको थियो माथि।
पहिला पहिला नै मैले निकालेको त्यस्तो लासहरू, त्यही भएर त्यो बच्दैन क्या उनीहरू, पहिल्यै आत्तिएरै छोड्छ क्या। यस्तो निलो डाउन भइसकेको थियो यहाँ पुरै।
उनको
अनि पछि पम्प दिँदाखेरि पनि रगतै निस्केको थियो क्या।
सुरुमै तपाईँले त्यहाँबाट निकाल्दैमा त्यो बाहिर निक्लियो, पम्प दिँदाखेरि
पम्प दिँदाखेरि त्यो मुखबाट रगत फुर्र झरिरहेको थियो पुरै।
तपाईँलाई हिजै उनी छैन जस्तो लागेको थियो?
छैन, थिएन त्यतिखेर, थिएन क्या खास। अब उनीहरूले त अब के सेफ्टीको लागि पनि त गर्नु पऱ्यो नि त, आफ्नो इज्जतको लागि पनि, त्यो भएर त्यस्तो बनाएको क्या। उहाँ तालबारा लगेर छोडेर बल्ल लिएर गएको उनीहरूले। यहाँ ल्यायो भने त्यो पनि थियो भए त बच्थ्यो होला क्या तिनीहरू।
ए डुङ्गामै यहाँबाट तालबालाई लगेको हो?
उहाँ पुरा गरेर
यता ल्याउनु पर्थ्यो खास, यता त डिस्टेन्स थोरै थियो नि त।
खास यता यता ल्याएर गाडीमा लग्यो भए बच्थ्यो होला सायद। त्यो पनि छाती नै फुटिसकेको थियो, कहाँ बच्ने मान्छे,
छाती नै फुटिसकेको थियो है।
रगतै बुलाइरहेको थियो मुखबाट।
तिनीहरूको हिजो ट्रेनिङ थियो, तपाईँहरूलाई थाहा थियो तपाईँलाई?
मलाई केही थाहा दिएन तिनीहरूले।
ए
उनीहरूको सबै आफ्नै साधन हो प्याराग्लाइडिङहरू अनि सबै उनीहरूकै हो।
उनीहरूको उनीहरूको हामीलाई जानकारी गराएन के अरे त्यो झगडा नहुँदा।
जस्तो यहाँ आएर ल्यान्डिङ हुनेहरू त तपाईँ त धेरै चिन्नुहुन्छ नि त, त्यो व्यक्तिलाई पनि पहिल्यै त्यस्तो चिनिरहेको त्यस्तो हो? उनी 2 वर्षदेखि त यहीँ ट्रेनिङ गरिरहेको रहेछन्।
हो, उनीहरूलाई खासै मैले चिन्दिनँ, किनभने उनीहरू क्याम्पभित्रको हो तिनीहरू, यता झर्दैन क्या, खासै उतैबाट गराइरहेको थियो कि उनीहरू, खासै पनि चिन्दिनँ तिनीहरूलाई।
ए
अहिलेसम्म तपाईँले कतिजना बचाउनु भयो?
बचाउन त मैले त्यस्तै 35-36 जना बचाएँ होला, मैले कापीमा लेखेर आएको छु।
ए ए लेखेर नि राख्नु भएको छ
अनि 3टा लास निकालियो प्यारालाइटिकको।
प्याराग्लाइडिङकै? ए
कति वर्ष भयो
म 40 वर्ष भयो भाइ।
होइन यहाँ गर्नलाई काम
भन्नाले यहाँ काम
यो भएको 6 वर्ष जति भयो। मिस्टेक गयो भने जाने हो क्या त्यस्तो।
कस्तो हुन्छ त्यो रोलिङ भनेको? घुम्ने हो पुरै प्याराग्लाइडिङ कस्तो हुन्छ?
पुरै घुम्छ क्या उनीहरू, स्पाइरल भन्छ के के अब हान्छ क्या त्यसलाई, हान्दाखेरि अनि जाने कारण त्यो हो कि कोही देखाउन खोज्छ नि त।
तपाईँले हिजो चाहिँ माथिबाट झर्दै गर्दाखेरि देख्नु भएको थियो उसलाई?
त्यस्तो झर्दा झर्दा मैले देखेन, झर्दा झर्दा त ड्राममा पड्केको सुनेको थिएँ मैले।
भन्नाले पानीमा परेपछि पड्किएको जस्तो आवाज, पानीमा बेसरी बजारिएर आएको त्यो आवाज ए यहाँसम्म सुनिएको थियो?
हजुर हजुर, सुनिन्छ नि ल त्यो ग्ल्याडरले ड्राममा गर्दा त।
ए अनि त्यसपछि बल्ल तपाईँ जानुभयो?
त्यसपछि म दौडेको त्यो 2 मिनट लाग्यो होला सायद त्यसलाई, त्यो 2 मिनट लाग्यो होला,
तपाईँलाई यहाँबाट त्यहाँ जाँदा कति लाग्यो? ए
स्पिडमा 2 मिनटमा पार।
उनीहरूको त्यस्तो रेस्क्यु टिम त्यहाँ रहन्छ?
उनीहरूको थिएन, आफू सेफ्टीको लागि
अनि तपाईँ गइसके पछाडि उनीहरूको रेस्क्यु टिमलाई कसले बोलायो तपाईँहरूलाई चाहिँ? तपाईँले खबर गर्नुभयो कि अरू कसैले खबर गरे त्यहाँ?
वहीँ थियो उनीहरू। अनि मैले निकालेको एक्लैले, निकालेपछि अनि मान्छे छैन अब यो भनेर उहाँ पुर्याइदिएँ मैले। पुऱ्याएपछि उनीहरू आयो 4-5 जना आएर अनि यसो छामेको थियो
तपाईँ यही डुङ्गामा हो जाने कि अर्को?
यो मोटर
ए मोटर बोट छ यहाँ। ए
तपाईँ मोटर बोटमा यहाँबाट एक्लै जानुभयो, गएर तपाईँ आफैले उसलाई?
निकालेर उहाँ बुझाएको अरे मैले। बुझाइसकेपछि उनीहरूले अलि यसो छाम्दाखेरि छ छ छ अलिअलि छ 7 छ भन्ने कुरा भयो। अनि मैले यहाँ पारी लिएर आऊँ भन्दाखेरि उनीहरू मानेनन्, अनि वहीँ लानु पऱ्यो नि त उनीहरूलाई।
अनि यही मोटर बोटमा लगेको तपाईँको यही?
यही मोटरबोटमा लग्यो उहाँ झ्याप्पै लिएर गयो।
यहाँबाट त्यहाँ पुर्याउँदा कति लाग्छ टाइम?
यहाँबाट टाइम त 10 मिनट लाग्यो होला, किन मान्छे धेरै बस्थ्यो त्यो बेलामा, 7-8 जना बस्थ्यो। अनि ढिलो हिँड्यो कि ठुलो पावरको होइन क्या, त्यो 2 जना भयो भने त 2 मिनटमा पारी पुग्छ, 4-5 जना भयो भने अलिक गाह्रो हुन्छ कि लोड बढी भयो भने।
जस तपाईँलाई लागेको चाहिँ त्यहाँबाट यता ल्याउन पाएको भए, अलिक चाँडै पुर्याउन पाएको भए
अलि बस्थ्यो कि भन्ने आश लागेको थियो, तर थिएन होला उसको, यहीँ यस्तो निलो भइसक्यो थियो पुरै।
केले डसेर कि त्यो थिच?
रसीले लाएर क्या, रसीले काट्छ नि त्यस्ता, निलो भइसक्यो थियो त्यो पुरै।
ए
तपाईँको घर कहाँ नि?
घर यहीँ हो।
यहीँ हो।
हजुर,
सशस्त्रको पनि छ नि त होइन?
सशस्त्रको छ छन त, उनीहरू खै खासै आइदिन्न तिनीहरू।
हो।
नदेखिने यता देखिन्न पनि होला।
किन कहिले कहिले मैले अब यो हाउरी लाग्छ नि त, अनि ल दुई चारजना उडेको देख्यो भने मैले कल गर्छु क्या उनीहरूलाई, ल तपाईँहरूले पनि हेरिदिनु पर्छ है भनेपछि बल्ल हुन्छ दाइ भन्छ बल्ल।
ए।
आँखाले देखेसम्म म जान्छु जे होस्, कहिले पारी पारी जान्छ हावाले।
तपाईँको आँखै अगाडि हिजो हेर्दा हेर्दै खस्यो होइन?
हजुर हजुर।
त त्यस्तो त तपाईँको त यहाँ त धेरै भयो होला, आँखाले हेर्दा हेर्दै खस्यो।
कस्तो लाग्छ अब मान्छे तपाईँ 36जना बचाउनु भयो, 3जनाको चाहिँ लास भन्नुभयो होइन? त्यो बचाउँदै गर्दाखेरि ती बचेका मान्छेहरूले पछि तपाईँलाई केही भन्ने, धन्यवाद भन्ने, त्यो गर्ने त गर्छन् होला नि?
यहाँ कति बचायो, यहीँबाट बचाएँ मैले एकजना
ए।
मरिसकेको थियो बिचरा।
प्याराग्लाइडिङबाटै खसेर कि आफै पौडी खेल्न जाँदा?
प्याराग्लाइडिङबाटै।
ए।
सुरु मैले घर बनाउँदै थिएँ, साबेल र एउटा भाइ लिएर साबेल र यो खानेकुरा लिएर गएर निकालेको, मान्छे त छैन जस्तो भयो। अचारे सचारे अनि ल्याएर यहाँ राखिदिएँ, राखेर लगेको एम्बुलेन्समा। भोलिपल्ट आएर बल्ल धन्यवाद दिएँ।
कस्तो लाग्छ त्यतिखेर चाहिँ?
त्यतिखेर खुसी लाग्यो मलाई।
त्यतिखेर जो व्यक्तिलाई तपाईँले बचाउनुहुन्छ नि, बचेर पछि आएर धन्यवाद भन्छन् नि, कस्तो लाग्छ?
खुसी लाग्छ मलाई, जे होस् बच्यो।
जे होस् मान्छेको जीवन बचाउनका लागि दिनभरि यहाँ बस्छु भन्ने जस्तो लाग्छ?
हजुर हजुर, अब खुसी लाग्छ के होइन बच्यो। हिजो घटना त्यस्तो दुखी लाग्यो के होइन।
उनीहरूको नि परिवार छन् होइन, एउटा बचेपछि त उनीहरूको परिवारमा खुसी हुन्छ, तपाईँको पनि परिवार छ होइन, भिन्नै खालको खुसी हुन्छ होला नि होइन?
हजुर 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 हजुर। कामै यही छ अनि खुसी हुनु परेन त हजुर।
दर्शक महानुभाव, सिकन्दर जलारी कुराकानीमा सुनिहाल्नुभयो, 35-36 जनाको उहाँले सकुशल उद्धार गर्नुभएको छ। उहाँलाई अघिल्लो दिन उहाँले सकुशल उद्धार गरिसके पछाडि मर्छ क्या हो भने व्यक्ति पनि बाँचेर आएर उहाँलाई धन्यवाद दिएको छ। धेरै खुसी लागेको कुरा उहाँले सुनाउनु भयो। तर आज यो दुःखद क्षण हो। दर्शक महानुभाव, एकजना नेपाली आमाका सपुत, नेपाली सेनाका एकजना जवान जो तालिम लिइरहेका थिए, उनले आफ्ना लागि होइन, आफ्नो परिवारका लागि होइन, भोलि भइपरि आउँदाखेरि तपाईँ हामीलाई बचाउनका लागि, सहयोग गर्नका लागि त्यो तालिम लिइरहेका थिए। तर तालिमकै क्रममा उनको ज्यान गएको छ। बचाउने क्रममा या उद्धारका क्रममा चाहिँ खास गरी यता ल्याउन पाएको भए हुन्थ्यो कि भन्ने सानो आशा थियो, तर यहाँ त टाढा तालबराईको घाटमा लैजाँदाखेरि अलिकति समय लाग्यो भन्ने खालका कुराहरू पनि आए। दर्शक महानुभाव, पोखरामा प्याराग्लाइडिङ दुर्घटना नौलो कुरा छैन, यो पटक पटक भइरहेको छ, विभिन्न कारणहरूले भइरहेको छ, विभिन्न असावधानीका कारणहरूले भइरहेको छ। यसमा सम्बन्धित निकायहरूको ध्यान जाओस्। यस पछाडि हामी खास गरी उहाँको निधन भएको खबरसँगै उहाँको परिवारहरू हस्पिटलमा आउनुभएको भनेर हामीले जानकारी प्राप्त गरेका छौँ। अब हामी यसपछि पश्चिमाञ्चल क्षेत्रीय अस्पताल पुग्छौँ र त्यहाँ उहाँको आफन्तहरू, खास गरी उहाँ कहिले घर जानुभएको थियो, उहाँको चाहिँ रसुवामा चाहिँ उहाँको चाहिँ खास गरी गढ हो र त्यो कहिले उहाँ घर जानुभएको थियो, घरको परिवारहरूले के भन्नुहुन्छ लगायतका भिडियोहरू हामी प्रस्तुत गर्छौँ। हामीलाई अर्को भिडियोमा पनि हामी उपस्थित हुनेछौँ। समाचारपार्टी.com हेर्दै गर्नुहोला।